हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको हाम्रो नयाँ ब्लगमा। साथीहरू हामी आज यता माइतिर आएको छौँ। आज चाहिँ हाम्रो मम्मीको पुण्यतिथि परेकोले गर्दाखेरि हामी चाहिँ माईमा यसो दर्शन गर्ने अनि मम्मीलाई यसो मम्मीको पसन्दको खानापिनाहरू चढाउन आएको छौँ साथीहरू। यहाँ चाहिँ हामीले मम्मीलाई जति कुरा खानेकुराहरू मनपर्छ सबै बनाएर ल्याएको छौँ साथीहरू। अनि अब यहाँ पूजाहरू गर्ने अनि आज मम्मीको नाममा चढाइराखेर जाने साथीहरू। यही ठाउँमा चाहिँ हामीले मम्मीलाई छोडेको थियौँ, त्यही भएर हामीले चाहिँ हर वर्ष सकेसम्म आएर यहाँ मम्मीको नाममा यसो चढाउने भनेर चाहिँ आएको छौँ। अहिले त माईमा पनि पानी सुकेको छ साथीहरू, पानी एकदम कम छ। यस्तोमै अब पूजा गर्नुपर्ने छ।
फल प्रदा प्राप्तार्थ तत्त्वमी यज्ञ कर्तुं।
यो चाहिँ हामीले आमालाई मनपर्ने खानेकुराहरू सबै दिएको छौँ आज। तर यसको दुना त फाटेको रहेछ, सबै उयो त्यो चक्लेट पनि हालिदिनु त।
मामु, अञ्जली दिदी, मलाई पनि त देखाउनु।
आऊ आहा नि आऊ त, आहा आऊ, उतापट्टि फर्किनुपर्छ नि। उता नजाऊ, उता नजाऊ अब, आहा उता नजाऊ न तिमी, उता नजाऊ, जानु हुँदैन अब।
तपाईँहरूको सीताको मनोकामना सीताको पुगो सुख शान्ति होस्, दुःख
यसैलाई खेल्नु हुँदैन हौ बाबा, खेल्नु हुँदैन,
टिका लगाइदिनु सबैलाई, अलिक
दरिद्र नहोस्, मन्त्रार्थ सबला
हुँदैन लानु।
मजाले लगाइदिनु।
सन्तु मनोरथ सतना बुद्धिना सतम केही नहोस्,
ल्याएर चाहिँ त्यसैलाई देखाउने हो।
आहा टिका लगाउनु आऊ यहाँ,
दुख बिमार कष्ट सप्तमाई मैले दुख बिमार कष्ट आधार लगिदिनुहुन्छ। ओम सप्तमाई देव्यै नमो नमः।
आऊ टिका लगाउनु आऊ।
आऊ आऊ ल। मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ पूर्ण सन्तु मनोरथ सतना बुद्धिना नतना मेरो मनोकामना सिद्ध होस्।
होस् नौ भएर शान्ति भएर जाउन्। राधा कृष्णको प्रसाद लाएर यो 80 वर्षमा दिएका आशीर्वाद तपा थपी लागुन् विद्या र धन र।
यस्तै छ साथीहरू, के गर्ने अब। आमा आमा भन्यो, आमा चाहिँ गइसक्नु भयो। अनि वर्षमा एकचोटि आमाको लागि सम्झेर आउनु मन लाग्छ, त्यही भएर हामी चाहिँ यहाँ आइराखेको छौँ। 2 वर्ष भयो आमा जानुभएको पनि, एकदम सुनसान छ हाम्रो। अब बाबा हुनुहुन्छ, बाबालाई डोराउँदै कुदिराखेको छौँ। ल हामीले अब पूजाहरू गरिसक्यौँ। अब खाना पनि आज हामी यतै खानेको लागि आएको छौँ। यहाँ मम्मीलाई चढाइसक्यौँ, अब जाने, अलिक शीतलमा बसेर खाने। जाउँ बुवालु, हिँड्नु ल जाउँ। भगवती माईले रक्षा गरून् सबैको।